जोसँग पैसा छ सबै छ, जोसँग पैसा छैन त्योसँग केही छैन। त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले यो कानुनले गर्छ, कानुनले गर्छ भने तपाईँ जस्तो ठुलो मान्छेले बसे यसो लास फाल्नुहुन्छ तपाईँहरू, कान खाइरहेको छ, बेवारिस लास यसो छ, तपाईँको दिमाग छ कि छैन अलिकति? म नेपाली, त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राख्दिएँ कसैको, मैले पनि यस्तो लास डढाउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। म धनी छु, अफिस छु, यहाँ छु, म यस्तो छु, यति मात्रै देख्छ मैले हाम्रो नेपाली समाजमा।
अहिले दुःख लाग्छ क्या मलाई। त्यो बेला भन्नुभयो उहाँहरूले, यो दान रक्सी नखाऊ भने यो तरिकाले हुँदैन, जीवन बाँच्नुपर्छ। जीवनमा सम्पत्ति कमाउनु, त्यो राख्नु, जोड्नु भने यस्तै रहेछ। अब जीवनमा मैले चाहिँ नि मलानी कमाउनेतिर लागेको हो। होइन, हिजोको दिनमा म मर्या भएदेखि ए खान्थ्यो कराउँथ्यो भने मान्ने थिएन, राम्रो व्यवहार गर्न सकेन, केही गर्न सकेन, मऱ्यो भन्थ्यो होला।
र यो रकम चाहिँ 1,17,000 हुँदो रहेछ। हामीले यसको चेक, यो चाहिँ ओरिजिनल चेक दिँदैछौँ उहाँलाई, यो ओरिजिनल लिइदिनु हुन। John, he is our guest from Australia.
Nice to meet you. Thank you.
Jai Baba.
Thank you.
And John, he is a Binay, the one we are supporting.
Nice to meet you. Nice to meet you.
Please have a seat.
Please.
No, please. Sit here. John.
सबैलाई नमस्कार छ र यहाँ जति पनि बसिरहनुभएका सबैलाई नमस्कार छ। विनयजीको यो जुन सामाजिक सेवा जुन उहाँले गर्नुभएको छ, यो काममा उहाँले जुन गर्नुभएको छ, आज संसारभरि मैले त एउटा उहाँलाई खोजेकै पनि थिएँ। 2063 सालमा उहाँको यो सेवा मैले सुनेर नै यो मान्छे को हो, कहाँको हो भनेर जब म पनौती बसेको थिएँ, बाबा यस्तो यस्तो मान्छे पनि रहेछ यो नेपालमा, तपाईँले यस्तो कुरा सुन्नु भएको छ भनेर भन्दाखेरि अँ कहाँ हो, यस्तो पनि छ नेपालीमा, नेपालीमा पनि यस्तो भाव छ र अझसम्म त यो सबै मतलबी थिए, त आज यो एउटा मान्छे कसरी निक्ल्यो, उहाँको नाम के हो भनेर भन्दाखेरि उहाँको नाम लिन आइयो। ल म उहाँलाई भेट्छु एकचोटि, कहाँ छ त यो मान्छे। त्यसपछि मैले उहाँलाई पशुपतिमा धेरै ठाउँमा खोजेँ, खोज्दाखेरि उहाँलाई मैले पाइनँ। त्यसपछि म आफ्नो दामोदर कुण्डतिर म तीर्थतिर लागेँ। त्यसपछि धेरै वर्ष ग्याप भयो। ग्याप हुँदै जाँदाखेरि अस्ति उहाँको एक्कासी म फोन आयो। फोन आउँदाखेरि मलाई तपाईँ को बोल्नु भने म विनयजी बोल्नु भने ओ हो हो, मलाई उहाँ देखेर त एकदम हर्षपूर्वक भयो। छिनमै भोक लागिरहेको थियो, छिनमै भोक हराइहाल्यो मेरो। अनि मैले यसो सोचेँ, यस्तो सामाजिक कार्यमा सेवा गर्ने मानिसहरू त धेरै कम छन्, त यो कसरी भयो त एक्लो मान्छेले यस्तो गर्न सक्छ भनेदेखि हामी सब नेपाली समाजमा हामीले पनि गर्न सक्नुपर्छ। सबैको मन हुनुपर्छ। मानिस कोही ठुलो कोही सानो कोही जात कोही भात हुँदैन। हामी मध्येमा आज करोडपति छ भने त्यो रोडपति भएर भिखारी भएर मर्न पनि सक्छ। यो पनि मैले देखेको छु र प्रत्येक ठाउँमा म पुग्छु, बेवारिस लासहरू देख्छु, त्यसलाई गरेको कार्यहरू देखेर घिसारेर लगेर फ्यालिदिने। वीर हस्पिटलमा मैले देखेको छु, कान खानी नाक खानी मुसाले अत्याचार, एउटा डक्टर ठुलो हस्पिटल भएर त्यहाँ आउने गरिबीपनलाई हेला, यस्तो प्रकारको मैले चाहिँ सेवाहरू देखेँ हस्पिटलहरूमा। जोसँग पैसा छ सबै छ, जोसँग पैसा छैन त्योसँग केही छैन। त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले ठुलै डक्टरसँग नि कुरा गरेँ, तपाईँले यहाँ आउने यस्तो व्यवहारिक लासलाई किन हेर्नुहुन्न? तपाईँले अपरेसन गर्नुहुन्छ, तपाईँको अपरेसन चाहिँ म गर्छु, साइन गर्नुहोस् त यहाँ पेपरमा, म त रेल भनिदिने कुरा हो। यो कानुनले गर्छ, कानुनले गर्छ भने तपाईँ जस्तो ठुलो मान्छेले बसे यसो लास फाल्नुहुन्छ तपाईँहरू, कान खाइरहेको छ, बेवारिस लास यसो छ, तपाईँको दिमाग छ कि छैन अलिकति? मैले यो पनि उहाँहरूलाई भनेँ, तर त्यो कुरा भएन, सेवै भएन। पशुपतिमा देख्छु म, जोसँग पैसा छ उसँग लास डढाउने पैसा हुन्छ, जो अरू लासहरूलाई त्यत्तिकै फ्यालिन्छ। त यो भएन। समाजमा के हुनुपर्छ? सबको मन, हरेक नेपालीको जहाँ जहाँ कुनामा बसेका नेपालीहरूको भाव हुनु पर्यो कि मैले केही गर्नुपर्छ, म नेपाली हुँ, नेपाली समाजमा मैले केही गर्नुपर्छ भन्ने कुरा सबैको भाव हुनुपर्छ। यो भाव भएन भने त्यो मनुष्यमा गनिँदैन। मनुष्य भनेको के हो? यस्तो चिज महत्त्व चिज हो। त्यही मनुष्य सानो काम गरेर ऊ ठुलो बन्छ भने त्यही मनुष्य ठुलो काम गरेर ऊ सानोमा झर्छ। त उसको यो ब्रेनले गर्छ, जे गर्छ ब्रेनले। त के छ भनेदेखि मानवमा हामी सबै समाजमा एकले अर्कोको भाव यो हुनुपर्छ, आज म बिहान उठेँ मैले कसैको सेवा गर्नुपर्छ है भन्ने कुरा हामी सबैमा हुनुपर्छ। यदि यो भएन भने त्यसले भात खाएको बेकार, अन्न खाएको बेकार, त्यो दुष्ट आत्मामा गनिन्छ मेरो नजरमा चाहिँ। र यो कार्यमा उहाँको कार्य सुनेर मैले ओहो यस्तो मान्छेले नि यो काम गरे, अब म पनि यसतिर लाग्छु भन्ने मैले चाहिँ उहाँको संस्थामा चाहिँ आबद्ध भएँ। भनौँ न, अब आबद्ध भइहालेँ पनि सकेँ मैले अहिलेसम्म। अब म पनि यस समयमा अब यहाँहरूको काम म अगाडि बढाउनको लागि म उहाँहरूलाई केही हेल्प गर्न चाहन्छु। जति पनि बेवारिस लासहरू छन्, यहाँ मात्रै काठमाडौँमा मात्रै होइन, भक्तपुर, पाटन, काभ्रे, अब कहाँ भन्ने, सिन्धुली, नेपाल अल टोटल कुनामा पनि यस्ता बेवारिस लास हुन्छ। हामी त यो ठाउँमा नजरले देखेको ठाउँमा हामी उठाएर ल्याएर उसलाई दाह संस्कार गरौँला, तर नदेखेको ठाउँमा पनि हुन्छ, त्यो ठाउँको मान्छेले त्यसलाई दाह संस्कार गरोस् भन्ने म आशा गर्दछु र भरोसा पनि गर्छु। कसैले यो जातको लास मैले छुनुहुन्न, यो यस्तो भनेर छुनुहुन्न भन्ने कुरा कुनै नेपालीले यो गौरव राख्छ भने त्यो नेपाली होइन, त्यो भतुवा हो। That's point. करोडौँको गाडी चढेर त्यो भतुवाले केही हुनेवाला छैन। त्यसको मन हुनुपर्छ, मन। त्यसले खाना खानुभन्दा अगाडि एउटा करोडपतिले दिनको 10 रुपियाँ डोनेसन दिनुपर्छ कुनै व्यक्तिलाई, त्यसलाई भन्छ नेपाली। म नेपाली त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राख्दिएँ कसैको, मैले पनि यस्तो लास डढाउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिर्दिएको छु, हस्पिटलबाट मान्छे निकालिदिएको छु। यस्ता यस्ता कर्महरू, सेवा कर्म हामीले धेरै गरेका छौँ। सोसल वर्क जसले गर्न सक्छ, जसले गर्न चाहन्छ, त्यो व्यक्ति बहुत राम्रो हुन्छ। यानि कि यो होइन कि मानव बिहान उठ्ने बित्तिकै टोयलेट घिच्या जस्तो खाने होइन। मानिसले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ, एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ। जो करोडपति छ उसले कसैलाई दान नगरिकन उसले खायो भने त्यो नरक कुण्डभित्र हो, त्यसलाई रोग लाग्ने कारण पनि त्यो। करोडौँको डोनेसन आउँछ देशमा, कहाँ गयो त्यो डोनेसन? विदेशीले यत्रो डोनर दिन्छ हामीलाई, त कहाँ जान्छ यो डोनर? के ठुल्ठुलो प्याडो चढ्नको लागि पठाएको हो? त्यो भतुवाको के पेटभित्र तीन पाथी गु छैन? त्यसलाई नि ब्रेन चिर्यो भने त्यही हो, ब्लड पनि त्यस्तै हो, एउटै हो। तर मानवले मानव भाव नबुझ्ने भयो यहाँ। त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन। मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ। ताकि कुनै पनि व्यक्तिलाई मैले तैँले के गरिस्, तैँले सोसल वर्क के गरेको छस् अहिलेसम्म, म सोध्छु व्यक्तिलाई। म धनी छु, अफिस छु, यहाँ छु, म यस्तो छु, यति मात्रै देख्छ मैले। हाम्रो नेपाली समाजमा विदेशी हेर कति सहयोग गरे हुन्छ उनीहरूले, उनीहरूको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले आफ्नो देश सम्बन्धी कस्तो गरिरहेछ। हाम्रो नेपालमा पनि एकले अर्कोलाई हेल्प गर्नुपर्छ, त त्यो त छैन। त्यो किन नभएको भने शिक्षाको अभाव, सङ्गतको अभाव, खानपिनको व्यवहार, म ठुलो त सानो, यहाँ कोही ठुलो सानो छैन। सबको पेटमा तीन पाथी गु हुन्छ। त्यहाँ खसी पसलमा गएर खसी काटेर हेर्नुहोस्, सयपत्रीमा तीन पाथी गु जम्या हुन्छ। त्यो बाहिरबाट यहाँ दिएर त्यो या दिएर कुनै हुनेवाला छैन। त्यसको ज्ञानलाई मात्रै पर्सनालिटीलाई गनिन्छ, अरू चिजलाई यहाँ गनिँदैन। मेरो हृदयमा छ, चाहे अरूले जेसुकै भनोस्। त्यस कारणले कुनै पनि कुनामा जस्तै परिस्थितिमा पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यदि कुनै बेवारिस लासहरूको यस्तो छ भनेदेखि कुनै तपाईँहरूको आँखामा देख्नुभएको छ भने उसलाई तपाईँहरूले सबै एकजट्टा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ। विदेशीले देख्दा छन्, रत्न पार्कमा मैले देख्छु, म 24 घन्टा हिँडिरहेको हुन्छु। म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु। मैले देख्छु त्यहाँ, ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ, त्यो राम्रो होइन। एकले अर्कालाई घृणा गर्नु त्यो राम्रो होइन। सधैँ हुन्जेल नमस्कार, अनि मरेपछि छैन केही, दुष्ट आत्मा भन्छ त्यस्तोलाई। मानव भनेको के हो? एकले अर्कालाई सेवा गर्नु नै, हेल्प टु हेल्प हुनु पर्यो मान्छेमा, अनि मात्र त्यसलाई मानव गनिन्छ। र हाम्रो यो संस्थामा र जुन उहाँ विनयजीले गर्नुभएको छ, यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, र यो हामीलाई देखेर पनि अरूले पनि ज्ञान जानोस्। म एउटा बाबा जस्तो पनि एउटा यस्तो व्यवहारिक लासको चाहिँ संस्थामा चाहिँ म आबद्ध भएको छु भने तपाईँहरू ज्ञानी, ठुलो बडा, पढ्या लेख्या, बुद्धिजीवी।
निमन्त्रणा स्वीकारेर आइदिनु भयो। सर्वप्रथम I want to thank our guest John from Box Hill Institute Melbourne. It is one of the government colleges of Australia, having very good reputation and having more than 60,000 students, and they provide wide ranges of courses. So welcome.
Thank you.
And welcome हाम्रो बाबाजीलाई एकदमै स्वागत छ। एकदमै हामी आभारी भयौँ तपाईँको उपस्थितिले। विनयजी, जो हाम्रो विनयचन्द बस्नेत, जसलाई हामी आज सम्मान गर्दैछौँ उहाँको संस्थालाई, उहाँले जुन कार्य गर्नुभयो यो समाजको लागि, त्यो निकै नै एउटा अलग किसिमको र निकै नै च्यालेन्जिङ टाइपको काम उहाँले जो गर्नुभयो, त्यसको लागि आज हामी सम्मान गर्दैछौँ। त्यो हामी एकदमै उत्साहित र एकदमै गौरवान्वित भएको छौँ। र हाम्रो अध्यक्षज्यू विज्ञानजी, जसले हाम्रो अहिले यो नायर संस्था, नायर भनेको चाहिँ एउटा अस्ट्रेलिया पढ्न पठाउने कन्सल्टेन्सीहरूको एसोसिएसन हो। यसले मात्र अस्ट्रेलिया पढ्न जानको लागि चाहिँ विभिन्न खालको सेवा सुविधाहरू दिन्छ र यो विगत 12 वर्षदेखि सञ्चालित छ र यो एउटा one of the reputed association for Australia त्यो छ। त्यो भएको हुनाले अब मैले धेरै कुरा नबोलिकन यो विषयवस्तुमा चाहिँ हामीले विनयजीको जुन समाजमा जुन उहाँले कन्ट्रिब्युट गर्नुभयो, जुन खालको उहाँले काम गर्नुभयो, त्यसको सम्मानको लागि हामीले उहाँलाई यो कार्यक्रम राखेको छौँ। यसमा चाहिँ हाम्रो विनयजीलाई आफ्नो बारेमा, आफ्नो संस्थाको बारेमा र आफूले गरिरहेको कार्यको बारेमा बताइदिनु हुन, प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
Thank you.
बसेर बसेर।
First of all है, I can't speak English well है, म नेपाली।
Yeah, that's okay.
सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो बक्स हिल इन्स्टिट्युट भयो, त्यसै गरी हाम्रो हब प्रोफेसनल इन्टरनेसनल नायर विशेष गरी यहाँ हुनुहुन्छ र आयोजक हाम्रो सुदीप पनि हाम्रो अग्रज सरहरू हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। र आज मैले एउटा सबैले भन्नुहुन्छ सामाजिक काम गरेको व्यक्ति भन्नुहुन्छ, वास्तवमा होइन, मैले आफ्नो कर्म गरे हो है। किनकि हिजोको दिनमा म आफै पनि व्यवहारिक नै भएर एउटा बेसहारा जीवन बाँचिसकेका व्यक्ति हुँ र 6 वर्ष 7 वर्षको यो जुन अन्तरालमा मैले आफ्नो कर्म गरेँ, जीवनलाई नजिकबाट देखेँ, जीवनलाई नजिकबाट चिनेँ। मृत्यु भन्ने चिज साँच्चीकै रहेछ, तर मृत्यु कसरी गर्ने होइन, happiness guaranteed but it depends on what you want भन्थ्यो क्या मलाई मेरो टिचरहरूले भन्नुहुन्थ्यो। खुसी सबैको जीवनमा छ, तर खुसी भएर बाँच्ने कि दुःखी भएर बाँच्ने त्यो आफैमा भर पर्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यो चिजले मलाई धेरै नै यता मनमा पार्यो। जुन मेरो आफै व्यवहारिक भए, मेरो दुर्व्यसनको कारणले, मेरो जाँडरक्सीको कारणले मैले जीवनको 8 वर्ष नराम्रोसँग बिताएँ, साँच्चीकै नराम्रोसँग बिताएँ। त्यसपछिबाट मैले जब जीवनलाई नजिकबाट बुझेँ अनि यो बेसहारा व्यवहारिकको लागि मैले के गर्नुपर्छ, किनकि मेरो बुवाको पनि व्यवहारिक मृत्यु भएको थियो, बेसहारा, एउटा राम्रो पढेको एउटा रिपोर्टेड मान्छे हुनुहुन्थ्यो। उहाँको मृत्यु पनि एउटा व्यवहारिक बेसहारा अवस्थामा महाराजगञ्जको टिचिङ अस्पतालमा हामीले बुवाको लासलाई 3 दिनपछि भेट्दाखेरि मान्छे पनि व्यवहारिक हुँदो रहेछ, मान्छेको मृत्यु पनि बेसहारा हुँदो रहेछ, मलामी नै हुँदो रहेछन्। उसको अलि धनी नाम चलेका व्यक्तिहरूको मृत्यु भयो भनेदेखि पार्थिव शरीर भनेर ठुला ठाउँमा लगेर टुँडिखेल अथवा रङ्गशाला अथवा अस्पताल अथवा पशुपतिमै लगेर अन्तिम श्रद्धाञ्जली सलामीसहित दिइन्छ। त्यो एउटा नेपाली पनि मर्दाखेरि सडकमै मरेर आएको छ, उसको पनि त कोही सन्तान थियो होला, कोही आमा बाउ थियो होला, यिनीहरूको लागि म बन्नुपर्छ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिक भनेकाहरूको अब हामी हुनुपर्छ भन्ने सोचले यो नारासहित मैले चाहिँ नि यो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्था दर्ता भयो। सुरुमा त हामीले दर्ता गरेका थिएनौँ। अनि हाम्रो दिपक गौतम सर यहीँ आउनु भएको छ होइन, दिपक सर, हाम्रो पवित्र मिस, अनि हाम्रो लालबहादुर दाई, हामी चार पाँचजना मिलेर चाहिँ यो संस्थालाई गऱ्यौँ। र पछिल्लो समयमा मैले गरिरहेको यो व्यवहार चाहिँ अहिलेसम्म 209, आज पनि यो कार्यक्रम सकिने बित्तिकै म यहाँबाट भक्तपुर अस्पताल, त्यहाँबाट फेरि पनि पशुपतिमा आर्यघाटमा मैले एउटा शव दाह संस्कार गर्नु छ, हिजै गर्नु पर्थ्यो, हिजो भ्याइएन होइन। कुहिएको लास, किरा परेका लासहरू हुन्छन्, ती कर्म गरिरहँदाखेरि मैले चाहिँ मलामी बटुलेको वास्तवमा। र यसमा पछिल्लो समयमा हाम्रो बाबाजी हुनुहुन्छ गुरुजी, उहाँको पनि अब हाम्रो चाहिँ एउटा संरक्षक, किनकि उहाँ पनि लाससँग नजिक रहेर काम गर्नुहुन्छ। एउटा उहाँको जीवन पनि भनौँ न एक तरिकाको आफ्नो आफ्नो जीवनलाई उहाँले अब यो यही सेवातिर लगाउँछु, एउटा आध्यात्मतिर लगाउँछु भनेर चाहिँ लाग्नु भएको बाबा, म उहाँबाट बडा इम्प्रेस भएको र म पनि मेरो जीवनलाई अब समाजसेवैतिर लगाउँछु, मेरो सुखभोग, मलाई केही स्वार्थ छैन भनेर लिइरहेको। र यसरी साथ सपोर्ट पाइरहँदाखेरि हाम्रो उद्धवजी मेरो धेरै पुरानो मित्र है, हाम्रो उद्धव सर हुनुहुन्छ, जी भन्दा पनि अप्ठ्यारो लाग्छ मलाई। मेरो बाल्यकालमा मलाई हाम्रो भर्खर टिन एजमा उहाँले, म जब अहिले दुःख लाग्छ क्या मलाई, त्यो बेला भन्नुभयो उहाँहरूले, यो जाँड रक्सी नखाऊ भने त्यो तरिकाले हुँदैन, जीवन बाँच्नुपर्छ भनेर सिकाउनु हुन्थ्यो। 20 वर्षपछि उद्धवजीसँग भेट भएको छु, 20 वर्षपछि फलो गरिरहनु भएको रहेछ उहाँले। अनि त्यो मान्छेले पछि बुझेँ मैले, आफ्नो कर्म नै हो रहेछ क्या। आज हिजो गुमिसकेका साथीहरूलाई भेटेँ होइन, पर भइसकेका सबै मान्छेहरूलाई
पानी दिनु नि, पानी।
एउटा पानी ल्याउनुहोस् न दाइ, पानी।
अनि त्यही छ नि
खुट्टाहरू मऱ्यो।
गाह्रो पर्छ है होइन। वास्तविकता मेरो धेरै ठाउँमा भन्दाखेरि अब म रुन्न, अलि आफूलाई स्ट्रङ बनाउनुपर्छ भन्छु, तर विगत सम्झेपछि साँच्चीकै आँसु आउँछ। आज उद्धवजी जस्तो व्यक्ति, उहाँको कारणले उहाँ जस्ता व्यक्तिहरूसँग भेट भएको छ, उहाँलाई भेट भएको छ, अनि अघोरी बाबासँग पनि सहकार्य गर्ने मौका पाएँ। साँच्चै कि क्या एउटा खुसी लाग्छ। जीवनमा सम्पत्ति कमाउनु, राख्नु, जोड्नु भने यस्तै रहेछ। अब जीवनमा मैले चाहिँ मलामी कमाउनेतिर लागेको हो होइन। हिजोको दिनमा म मर्या भएदेखि ए खान्थ्यो कराउँथ्यो भने मान्ने थिएन, राम्रो व्यवहार गर्न सकेन, केही गर्न सकेन, मऱ्यो भन्थ्यो होला। तर आजको दिनमा म मऱ्यो भनेदेखि मिडियाका साथीहरूले हो मलाई यहाँसम्म पुर्याइदिनु भएको, सबै मिडियाका साथीहरूलाई thank you भन्छु मैले। र मिडियाले गर्दाखेरि पनि मैले गरेको काम आज उद्धवजीसम्म पुग्या हो, मैले गरेको कर्म आज नायक अथवा हाम्रो हबिन अथवा हाम्रो सरहरूसम्म मिडियाकै कारणले गर्दाखेरि हो। र आफ्नो कर्म मैले चाहिँ अब सबैलाई thank you भने आज साँच्चीकै एउटा उद्धवजीको त्यो बेला 20 वर्ष अगाडिको त्यो दिन याद आयो, अस्ति भेट्दाखेरि
लाइन अफ गरिदिनु भने।
बोलाउँ न अब।
र उहाँले जहिले पनि म जस्ता युवालाई त्यो बेलामा पनि एउटा नयाँ बाटो देखाउनको लागि जहिले पनि इन्करेज गरिरहने हाम्रो उद्धव सर, हाम्रो उद्धव खड्का, उहाँ जस्ता व्यक्तिहरूसँग भेट भयो। र आज एउटा भनौँ न हाम्रो संस्थालाई, मेरो कर्मलाई एउटा सपोर्टिभ सहयोग गर्नको लागि जापानदेखि, एउटा अस्ट्रेलियादेखि कोही शैक्षिक सङ्गठन, शैक्षिक संस्थाले पनि मलाई मेरो कर्मलाई सहयोग गर्नुभएको छ। र बाबाजी हाम्रो के अरे अघोरी बाबा, सबैले भाइरल बाबा भन्छन्। मैले भाइरल बाबाको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ नि गुरुबाको एउटा आध्यात्मिक चेतना थियो, आध्यात्मिक मनप्रति कसैले पनि ध्यानै दिएन क्या। गुरुबाको प्रत्येक मान्छेको आफ्नो आफ्नो एउटा लाइफ हुन्छ। मेरो विगत बेग्लै थियो, मेरो एउटा आफ्नो लाइफ। मैले कुनै जमानामा उद्धवजीलाई राम्रोसँग थाहा छ, म एउटा बेग्लै प्रकारको 16-17 उमेरमा म एउटै आफ्नै तालमा हिँड्ने व्यक्ति, आफ्नै तरिकाले हिँड्ने व्यक्ति, मेरो लाइफ त्यो हो। त्यो बेलामा पनि मलाई जस्तो जवानी, मलाई जस्तो एउटा जोस अथवा एउटा मेरो जस्तो जीवन, मेरो जस्तो उमेर हाम्रो उद्धव सरहरू जस्ता व्यक्तिलाई पनि आयो। मैले उहाँको नाउँ बारम्बार लिनको कारण चाहिँ नि हामी छिमेकी भएको कारणले गर्दाखेरि हो। तर सँगैका छिमेकी हुँदाहुँदै पनि मेरो दुर्व्यसन, मेरो कुलत, मेरो घमण्ड, मेरो मैले भने नि too much ego will kill your talent भन्दो रहेछ क्या। मेरो आफ्नो घमण्डले 19 वर्षदेखि रेडियोमा बोलेको मान्छे म भन्ने खालका घमण्डले गर्दाखेरि मलाई व्यवहारिक बनायो। र त्यस्तो मेरो जस्तो जीवन उहाँको पनि आयो होला, उहाँ जस्ता अरू धेरै युवाको आयो होला, तर उनीहरू कुलतमा अथवा व्यवहारिक बेसारा बन्नु परेन।
म अलप सर्जन अब होइन एउटा आफ्नो बाटो गुमाउनु पुगेँ र आफ्नो मलाई नो रिग्रेट्स क्या, मलाई मेरो विगतदेखि रिग्रेट्स लाग्दैन, किनकि त्यो मेरो विगत मैले सहेर बिताउन सकेका थिएँ। मैले अब मलाई मर्नदेखि डर लाग्छ, साँच्चीकै मर्नदेखि डर लाग्थ्यो, तर लासहरूको माया लाग्थ्यो। म बेवारिसे लासहरूलाई अहिले पनि माया गर्छु, डर लाग्दैन मलाई होइन। अनि त्यो बेलामा पनि मैले अब बाँच्नुपर्छ जस्तो लाग्यो। बाँच्दै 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 आजको दिनसम्म आएँ। मलाई ल्याउनुको लागि मिडियाका साथीहरूले मलाई सबै शुभचिन्तक, हाम्रो उद्धव सबैले सपोर्ट गर्नुभयो र आज यहाँ ठाउँमा आएँ। यहाँ ठाउँमा आइपुग्दाखेरि आज यसरी सहयोग सपोर्ट मेरो कामको लागि अब अझ भएको छ। र मैले अग्री बाबाको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको जहिले पनि हामी सबैजनाले बाबाजीलाई एउटा रमाइलोको साधन मात्रै बनाइदियौँ क्या। उहाँसँग एउटा भनौँ न पुरानाका कुरा के थिए कस्ता थिए भन्ने खालको, तर उहाँभित्रको आध्यात्मिक चेतना जब बाबासँग मैले भेटेँ, उहाँले मलाई 7 वर्षदेखि तपाईँलाई खोजिरहेको भन्नुभयो। उहाँले पनि एउटा व्यवहारिकको लागि काम गर्न खोजिरहनु भएको, आज हाम्रो संस्थामा हामी आबद्ध हुनु पायौँ, यसको लागि thank you very much होइन। र यो सभालाई मैले सबैलाई धन्यवाद भन्नुपर्छ र हामीलाई मेरो कामको लागि अझ पनि हौसला दिनुभएको छ। राज्यले गर्नुपर्ने काम थियो, राज्यका यो राज्यविहीन राज्यमा बसेका हामी जस्तो लाग्छौँ कहिलेकाहीँ बेसहारा बेवारिसीहरूको लागि आज पनि मैले गर्दैछु। मैले अझ 23वटा जिल्लामा हाम्रो शाखा छ। अब यसलाई विस्तार गर्नको लागि मलाई उद्धव सरले भनौँ न हौसला दिनुभएको छ। उहाँले भन्दाखेरि उहाँको टिम यहाँ सरहरू हुनुहुन्छ सबैजनाले मलाई भनौँ न अब तपाईँको संस्थालाई अगाडि बढाउनुको लागि के चाहिन्छ, कसरी गर्नुपर्छ, हामी छौँ भन्नुभएको छ। त्यो राज्यले भन्नु पर्थ्यो क्या। राज्यको सम्बन्धित निकाय यहाँ छन्, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम हो, यो वातावरण मन्त्रालयले गर्नुपर्ने काम हो, प्रत्येक नगरपालिका र वडा कार्यालयहरूले के चाहिँ नि गर्नुपर्ने काम हो र यो समाज कल्याण मन्त्रालयले गर्नुपर्ने काम हो। यहाँ लाखौँ करोडौँ भ्रष्टाचार भइरहेछ, तर बेसहारा बेवारिसीको लागि आज एउटा शैक्षिक संस्थाको एकजना मनकारी व्यक्तिले र त्यो व्यक्तिको टिमहरूले आज शैक्षिक संस्थाले हामीलाई सपोर्ट गरिरहनु गरेको छ होइन। यो एउटा विडम्बना हो। सम्बन्धित निकायको ध्यान पुगोस्, सबैको ध्यान जाओस्, सबैको यो बेसहारा बेवारिसीको लागि सबैको मन जाओस् होइन। र अब बाआमा घर भनेर एउटा चाहिँ भनौँ चाँडै निर्माण सम्पन्न हुँदैछ, यसको लागि पनि उहाँले सपोर्ट गर्नुभएको छ। सबैको सपोर्ट रहेछ, साँच्चीकै खुसी लाग्छ। र अन्तिममा फेरि पनि thank you very much होइन, हाम्रो बक्स इन्स्टिच्युट, यसै गरी हाम्रो नायर, हाम्रो हब इन्टरनेसनल, हाम्रो चाहिँ विशेष गरी हाम्रो चाहिँ उद्धव सर र यहाँ उपस्थित हुनुभएका सबै तपाईँहरू र मिडियाका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ जीवन पाएको छु, यो जीवनलाई यसरी अगाडि बढाउनको लागि सपोर्ट गर्नुहुने, सल्लाह दिनुहुने, साथ दिनुहुने र हौसला दिनुहुने सबैलाई म साँच्चीकै हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो सपोर्ट, यो हौसलाले मलाई अझ पनि जिम्मेवारी थपिएको हो कि जस्तो महसुस हुन्छ होइन। ए तैँले यति गरिस्, अब अझ अगाडि बढ्नुपर्छ, अझ अगाडि गर है, अगाडि बढ है भनेर चाहिँ मलाई एउटा हौसला दिनुभएको जस्तो लाग्छ। जिम्मेवारी थपिएको छ, म अझ पनि गर्छु। अझ पनि विशेष गरी राज्यलाई गाली गर्नुपर्ने ठाउँ छैन, सम्बन्धित निकायको ध्यान आज पुगोस् र हाम्रो गुरुबा मार्फत, नायर मार्फत, हाम्रो उद्धव सर मार्फत, यहाँ उपस्थित सबै मिडिया मार्फत म सम्बन्धित निकायले होइन एकपल्ट हेर्नुहोस्, एउटा शैक्षिक क्षेत्रमा लागेको, एउटा शैक्षिक सेवा गरिरहेको एउटा कुनै संस्थाले गर्नुपर्ने जुन एउटा आत्मीयता, सामाजिक भावना देखाएको छ, त्यो राज्यले देखाओस्, सम्बन्धित निकायले देखाओस् होइन। हामीसँग म्यान पावरहरू काम गर्ने व्यवहारिक लासको लागि, यो बेसाराको लागि घिनै नमानिकन, लाजै नमानिकन के अरे चाहिँ नि काम गर्ने हामीसँग म्यान पावर टन्नै छन् जनशक्तिहरू, हामी 15-20 जनै छौँ। र राज्यले अलिकति केही सपोर्ट गरिदियो भनेदेखि, केही हौसला दियो भनेदेखि साँच्चीकै एउटा भोलिका दिनमा कोही पनि व्यवहारिक बेसहारा भएर सडकमै मर्नुपर्ने अवस्था आउनु थिएन। र आज यसरी कार्यक्रम आयोजना गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। जिम्मेवारी थपिएको छ भनेर फेरि फेरि पनि भन्न चाहन्छु। र मेरो विगतप्रति म अलिकति गम्भीर पनि भएँ होइन, मेरो विगत सम्झिन्छु कहिलेकाहीँ, र त्यो विगतलाई मैले भने अघि नै नो रिग्रेट्स। आज त्यो दिन बिताएको थिएँ र आज सबैसँग यसै गरी भेट भएर साक्षात्कार गर्ने, भेटघाट गर्ने र फेरि पनि नयाँ जीवन पाउने, नयाँ जीवन पाएर अगाडि बढ्ने मौका र हौसला पाएको छु। यसको लागि thank you very much सबैलाई। र जुन एउटा सहयोग हामीलाई दिनुभएको छ, म एकपटक सबैलाई चाहिँ नि अब भनौँ न आफ्नो तर्फबाट अब एउटा मलामी बटुल्ने हो होइन, मलाई एकदम खुसी लाग्छ। मैले गरेको कर्मको कसैले भनौँ न चाहिँ नि एउटा कदर गरिदिन्छ भनेदेखि त्यो कदर गर्नु नै मेरो लागि होइन, मेरो कर्मको लागि भन्दा पनि त्यो बेसहारा बेवारिसे, त्यो मृत आत्मा, किरा परेका लास, ती व्यक्तिहरूले पनि मुक्ति पाउनुपर्छ भन्ने खालको कुरा हो। तिनीहरूले अवश्य पनि आशिष दिन्छन्। म एकपटक सबैको खुट्टा समात्न चाहेँ। हाम्रो उद्धव सर साथी, हाम्रो गुरुबा उहाँ हुँदैछ, सबै कर्मचारी र सबै तपाईँहरूलाई thank you very much.
हस्, धन्यवाद। Yeah, please. हस्, हस्, thank you.
खोइ त बाबाजी।
बाबाजी खै?
यत्रो खिचेको हामीले ड्यामेज हुन्छ।
र यो रकम चाहिँ 1,17,000 हुँदो रहेछ। हामीले यसको चेक, यो चाहिँ ओरिजिनल चेक दिँदैछौँ उहाँलाई। यो ओरिजिनल लिइदिनु हुन अनुरोध गर्दछु। John, please. This is
बाबाजी, यो हजुरको हातबाट साथ सपोर्ट गरेर हामी सबै एकसाथ भएर मिडिया, हामी बाबा, हामी सबै सामाजिक शैक्षिक संस्था सबैजनाले युट्युब हेर्नुभएका सबैहरू व्यवहारिक लासलाई हुन नदिन हामी तिन तरिकाको व्यवहारिकको काम गर्छौँ। जाँडक्सी र लागु औषधबाट व्यवहारिसी बनेका व्यक्तिहरूलाई निःशुल्क उपचार गरिरहेको छौँ। र व्यवहारिसी बाटोमै मर्नेहरू, कोही नभएकाहरूको मलामी बनेर व्यवहार तिनीहरूको सद्गत गर्ने काम गरिरहेको छौँ। र बेसहारा व्यवहारिसीहरूलाई आश्रम, बाआमा घर आश्रम हामीले त्यहाँ गरिरहेको छौँ होइन। छत बनाउनु बाँकी छ। गुरुबाले अब यही हप्ता मैले यही भन्न चाहेँ, यही हप्ता चाहिँ नि उता आश्रम हाम्रो टिकाथलीमा भएको बाआमा घर आश्रममा आफै आएर एउटा शान्ति पूजा गर्ने भनेर भन्नुभएको छ। त्यो पूजाको बेलामा पनि म हजुरहरूलाई अवश्य पनि के अरे हामी दुईजना मिलेर खबर गरौँला। त्यो आश्रम अब हामी एकजुट भएर एउटा आध्यात्मिक क्षेत्रबाट पनि सामाजिक सेवा गर्न सकिन्छ है भन्ने म्यासेज सबैलाई भन्न चाहन्छौँ। र सबै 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 युट्युब हेर्ने साथीहरू सबैले गुरुबाले भन्नुभएको जस्तै थोरै आँखा चिम्लेर एकैछिन भए पनि आत्माले शान्तिको लागि, मृत आत्माको शान्तिको लागि र सपोर्ट सेवाको लागि कामना गरिदिनुहोस्, आशिष दिनुहोस्, त्यही हाम्रो लागि धेरै ठुलो कुरा हो।
हजुर।
र हाम्रो एउटा आश्रमको चाहिँ शान्ति पूजाको लागि त्यो कहिले हुन्छ, हाम्रो त्यो गुरुबाबाले साइत हेरेर अनुकूल मिलाउनुहुन्छ। त्यो अनुकूल मिलाएको बेलामा चाहिँ नि हामी सबैलाई तपाईँको मद्दतको लागि, तपाईँको साथको लागि, सपोर्टको लागि र यो हाम्रो मिडियाका साथीहरूलाई हामी अवश्य पनि भन्छौँ। त्यो आश्रम बनाउनुको लागि र बेसारा व्यवहारिसी जाँडक्सीबाट लागु औषधबाट दुर्व्यसनी बनेकाहरूको लागि पनि निःशुल्क उपचार भइरहेको छ। त्यो पनि हामी अवश्य पनि गुरुबालाई पुऱ्याउँछौँ। र यो अबको हाम्रो सहकार्य भनेको सधैँभरि सहकार्य हुन्छ। र गुरुबाको भनौँ न एउटा सल्लाह
अब ड्यामेजै त हो नि। जाने हो बिस्तारै।
हामी खाना खाउँ।